Extreme Energy Drink.
नमस्कार। हामी प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21 गते हुँदैछ र हामी यही क्रममा बीजमाण्डुको टोली काठमाडौँबाट आएर मोरङको क्षेत्र नम्बर 3 मा डुलिरहेका छौँ, यहाँको सर्वेक्षण गरिरहेका छौँ र यसै क्रममा हामी नेपाली काङ्ग्रेसका उम्मेदवार आदरणीय डाक्टर सुनिल शर्मासित छौँ। उहाँ तेस्रो पल्ट यो मोरङको क्षेत्र नम्बर 3 मा उम्मेदवार बन्दै हुनुहुन्छ। उहाँले 2074 को निर्वाचनमा भानुभक्त ढकालसित प्रतिस्पर्धा गर्नुभएको थियो र त्यो बेला ढकाल जित्नुभएको थियो, उहाँ उपविजेता बन्नुभएको थियो। यस अगाडिको 2079 को निर्वाचनमा उहाँले उनै ढकाललाई पराजित गर्नुभयो र आफू निर्वाचित हुनुभयो र तेस्रो पटक उहाँ प्रतिस्पर्धामा हुनुहुन्छ यो 82 को चुनावमा। त्यो तेस्रो पटक तपाईँ के एजेन्डा लिएर आउनुभयो?
होइन, अब जनताका जनजीविकाका सवालहरू जो कमन नै छन् यहाँ, अब यो हाम्रो पनि गाउँ नै हो।
हजुर हजुर
अब रोजगारीको कुरा भयो, शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, विकास निर्माणका कुराहरू भए, तटबन्धनका कुराहरू भए, यी आदि जुन विषयहरू छन् यसैलाई नै हो हामीले मूलत एड्रेस गर्ने है, तिनै विषयहरूमै केन्द्रित छौँ।
हजुर। यो यहाँ धेरैतिर के देखियो भने जग्गाको चाहिँ द्वैध स्वामित्व रहेछ। अब नम्बरी जग्गामा चाहिँ सुकुम्बासीहरू बसेका बसाइएका तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने ठुलो समस्या रहेछ। यो सबै चाहिँ उम्मेदवारहरूले चुनावको बेलामा वचन दिने, तपाईँहरूको समस्या समाधान गर्छु भन्ने, फेरि जिउका त्यो रहने, तपाईँको कुनै एजेन्डा छ कि छैन?
त्यसो होइन, यसलाई सुल्टोबाट बुझ्नु पर्यो। गत 40 वर्षदेखि समाधान हुन नसकेको सुकुम्बासी समस्या यस क्षेत्रमा चाहिँ हामी गइसके पछाडि भूमि आयोगको गठन सँगसँगै हामीले यो क्षेत्रको सबै सुकुम्बासीहरूको नापी सकेर निशा प्रदान गर्ने कार्यक्रम सकिएको छ।
36 सालदेखि। हजुर
अब यो क्षेत्रमा नापी र निशाको कार्यक्रम बाँकी छैन।
हजुर
1, 2, 500 भन्दा बढी धनी पूर्जाहरू पनि वितरण भइसक्यो। अब अन्य धनी पूर्जाहरू वितरण गर्ने क्रममा अहिले जेनजी सरकार आइसकेपछि रोकिया छ नि त, आयोग चाहिँ तपाईँको डिजल्भ गरेको थियो।
हजुर रोकिया छ।
अब त्यसलाई फेरि हामी गइसके पछाडि फेरि पुनः एक्टिभेट गरेर यो क्षेत्रका जो धनी पूर्जाविहीन जसले निशा प्राप्त गरिसक्नु भएको छ, जहाँ किचलो छैन, जहाँ कानुनले बन्देज गरेको छैन, जस्तो खोलाको छेउको जग्गा, वनभित्रको जग्गाहरू बाहेक सर्टेन कानुनले नै बन्देज गरे बाहेकको अब चाँडोभन्दा चाँडो यो सल्भ हुन्छ। र द्वैत स्वामित्वको हकमा चाहिँ अहिलेको कानुन, विद्यमान कानुनले 30 वर्षको एउटा क्लज राखेको छ। अब त्यसलाई हामीले एमेन्ड गर्नुपर्छ, त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यसको निम्ति हामी पहल गर्छौँ।
एकैछिन म अस्तिको महाधिवेशन सम्झिन्छु। यहाँ चाहिँ हामीलाई एकाएक पुग्नु भयो जस्तो लाग्यो, किनभने तपाईँ डाक्टर शेखरसित हुनुहुन्थ्यो अनि एकाएक विशेष महाधिवेशनमा पुग्नुभयो, फेरि त्यहाँबाट एक हराउनु भयो जस्तो लाग्यो। यो के भयो? विशेष महाधिवेशन कसरी पुग्नुभयो, फेरि त्यहाँबाट कसरी?
होइन, विशेष महाधिवेशनमा हामी सुरुदेखि नै विशेष महाधिवेशनको पक्षधर हौँ, अन्तिमसम्म पनि हौँ।
हजुर हजुर
जसरी बाहिर कुराहरू आए ती कुरा असत्य हुन्।
हजुर
त्यो कार्यक्रममा गएर स्टेजमा बोल्ने मान्छे पनि मै हुँ।
तपाईँ नै हो।
त्यो कार्यक्रममा सभापति चयन भएको दिन बिहान प्रेस मिटमा बस्ने मान्छे पनि मै नै हुँ। र हामी सुरुदेखि अन्तिमसम्म विशेष महाधिवेशन पक्षधर हौँ।
अब विशेष महाधिवेशनको सन्देश के हो?
अब विशेष महाधिवेशन सन्देश भनेको चाहिँ चेन्ज हो, परिवर्तन हो, होइन? अब हिजोको ट्रेडिसनल हिसाबले चाहिँ न पार्टी चल्छ, न मुलुक चल्छ, न केही चल्नेवाला छ। अब हामीले नेतृत्वलाई परिवर्तन गरेका छौँ। अब नयाँ भिजन, नयाँ मिसनसहित अब मुलुक लानुपर्छ। काङ्ग्रेस जिम्मेवार पार्टी भएको नाताले गर्दाखेरि अब यो सिंहदरबार जल्ने, यो चाहिँ सर्वोच्च जल्ने, अब हत्या हिंसा हुने, विध्वंस हुने यी कार्यहरू बन्द हुनुपर्छ। देश शान्तिपूर्ण तौरले अगाडि जानुपर्छ र म्याक्सिमम् मान्छेहरूलाई रोजगारी देशभित्रै सृजना हुनुपर्छ र पढ्न चाहने बच्चाहरूले देशभित्र प्रायःको विषय पढ्नुपर्छ र गरिब बच्चाहरूले सफ्ट लोन पाउनुपर्छ। यी मूलत बेसिक रूपमा जनताका आधारभूत समस्याहरूलाई हल गर्न सक्नुपर्छ भन्ने नै हो।
यो बितेको 3 वर्षमा संसदमा यहाँले यहाँको लोकल एजेन्डा पनि नेसनल एजेन्डा पनि निकै उठाउनु भयो, तर यहाँले उठाउनु भयो अनुसार चाहिँ त्यो कति समाधान भए कति भएन के लाग्छ?
होइन, अब जस्तो जनताको स्वास्थ्य बिमाको सवालमा हामीले उठाएको एजेन्डा, सार्वजनिक महत्त्वको प्रस्ताव जुन छ त्यो चाहिँ अहिले पास भएर बसिरहेको छ, युनानिमसली पार्लियामेन्टमा पास भएर बसिरहेको छ। अब नयाँ संसद आएपछि त्यसलाई हामी फेरि कानुनमा लाने कुरामा ट्राई गर्छौँ, कोसिस गर्छौँ होइन। एउटा महत्त्वपूर्ण उपलब्धि त्यो हो। अब अरू विषय त हामीले आवाज उठाउने हो होइन, त्यसलाई बिस्तारो इन्भाइरोमेन्ट बनाउने हो अनि त्यो चाहिँ बिस्तारो त्यसलाई कानुनमा परिणत गर्ने हो। अब 30 महिनामा एउटा मान्छेले के गर्न सक्छ, 30-32 महिना हो होइन।
हो,
अब त्यतिभित्र हामीले जति सक्यौँ त्यति गऱ्यौँ।
यो यहाँले स्वास्थ्य बिमाको कुरा उठाउनु भयो, एउटा कुराको सम्झना भयो कि तपाईँका विपक्षीहरू पनि यहाँ तपाईँलाई आलोचना गर्नेहरू पनि तपाईँले यहाँका जनताको ट्रिटमेन्ट चाहिँ भरपुर गरिदिनुहुन्छ, त्यसपछि अरू कुनै विकास निर्माणमा अरू कुनै समस्यामा ध्यान दिनुहुन्न भन्ने आरोप छ।
अब यो उभिएको छ नि, यो पिच हो कि यो मध्य गाउँमा पिच हो, त्यो पिच विकास हो कि?
यो पिच हो,
तपाईँ आउनुभयो नि हाइवेमा, हाइवेको मुखबाट सबै पिच देख्नुभयो होइन, देख्नुभयो, त्यो विकास हो कि होइन?
हजुर, सबै पुग्यो,
तपाईँ पथरीबाट डाइनिया जानुहुन्छ नि होइन, 40 वर्षदेखि नबनेको बाटो अहिले बन्दैछ, त्यो विकास हो कि होइन? तपाईँ यो हरेक खोलामा हेर्न जानुहोस्, अहिले बहुवर्षीय आयोजना अन्तर्गत त्यहाँ चाहिँ जो तटबन्धनहरू भइरहेछ ती विकास हुन् कि होइन? यहाँ झोलुङ्गे पुल बनिरहेछ, त्यो विकास हो कि होइन? पथरीमा 3टा वार्डमा 3टा पुल बनिरहेछ, त्यो विकास हो कि होइन? 165, अहिले सुन्नुहोस्, 165 क्षेत्र, 165 क्षेत्रमा यहाँ मात्रै मेडिकल कलेज आयो, 25 वर्षदेखि रोकिएको मेडिकल कलेज यहाँ आयो, त्यो विकास हो कि?
सबै तपाईँले नै गरेको हो त।
यस्ता काम यहाँ अनगिन्ती कामहरू हामीले गरेका छौँ। त्यसको भिडियो आज रातिसम्म प्रसारण हुन्छ, तपाईँले राम्रो गरी हेरिदिनु होला।
अनि त्यो निर्वाचन क्षेत्र जोड्ने पुल चाहिँ अझै बनिएको छैन अरे यहाँको, यहाँ कता कता यहाँको मान्छेहरूले भने निर्वाचन क्षेत्र जोड्ने पुल चाहिँ अझै बनिएको छैन अरे।
कहाँबाट त्यस्तो हुन्छ? सुन्नुहोस् न, के हुन्छ भने 30 महिना 32 महिना भने कति नै टाइम मात्रै एउटा बजेट हाल्न पाएका छ।
एउटा भयो,
पहिलोचोटिको बजेट सिक्दा सिक्दै ठिकै भयो, दोस्रोचोटि बजेट हालेपछि यो क्षेत्रमा त हामीले 70 करोड त खानेपानीमा ल्याएको छौँ हो कि। अहिले 5वटा खाने, 4वटा पालिका हो हाम्रो, 5वटा खानेपानीको प्रोजेक्टहरू डिपिआर भइरहेछ। किसानहरूको निम्ति ठाउँ ठाउँमा हामीले बोरिङ गरिदिएका छौँ, कुलो बनाएका छौँ, सिमसारमा हामीले लगानी गरेका छौँ। यो यावत विषयहरू फेहरिस्ता सहित अब भिडियो प्रसारण हुन्छ, तपाईँ काठमाडौँ पुग्दै यो आइपुग्छ, हेरिदिनु होला प्रभु।
तपाईँहरू 84को चुनावको तयारी गर्दै हुनुहुन्थ्यो, 81-82को चुनाव आइपुग्यो, अनि यो मतदाताको जनताको मनोभाव चाहिँ कस्तो भयो?
अहिले यस्तो छ, अब नेपाली जनता सबै असल हुनुहुन्छ है, उदार दिलको हुनुहुन्छ। अब परिस्थितिलाई सामना गर्ने कुरा हो। अब यो हामीले चाहेर भएको होइन, हामीले नचाहेर भएको विषय हो र उत्पीडनको पराकाष्ठा सडकमा पोखिया पनि यो जेनजी मुभमेन्ट भने होइन र, हो नि त।
हो, सबैले मानेका छ,
तपाईँको अब त्यो प्रेमप्रसाद पराजुली पार्लियामेन्टमा जले बेला, आत्मदाह गरे बेला यो जनता किन जलेछ भनेर नेताहरूले ध्यान दिए भए त सकिहाल्थ्यो। एउटा मान्छेलाई 6-6 पल्ट प्रधानमन्त्री चाहिने होइन, हामीले नै काङ्ग्रेसभित्र विद्रोह गरेनौँ, गरेन, क्रियाशीलसम्म खारिज हुने गरी हामीले विद्रोह गरेर आएको होइन र माघ 1 गते नयाँ काङ्ग्रेस बनाएर आएको होइन हामी।
गरे
त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ उत्पीडन थियो, त्यसका विरुद्धमा नेपाली जनताले मुभमेन्ट गरे हो। नाम जेनजी भए पनि जे भए पनि त्यो जनताले गरेको मुभमेन्ट हो, त्यसलाई त्यसको म्यान्डेटलाई हामीले आगामी पार्लियामेन्टबाट सम्बोधन गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै शुभकामना छ।